हामी फाइटर बाजेसँग के अरे गफ गफ गर्दैछौँ। आज के गफ गफ छ भने फाइटर बाजेको आज नयाँ साथीसँगै अरू कुराहरू पनि जोडिँदैछ, सुनिदिनु होला है।
त्यतिखेर यो सीतापुरी काण्ड भएको थियो।
हजुर।
खपु कप्तानदेखि लगेर उसको खेन्टे गुरुङ थिए। त्यतिखेर युद्ध भयो यो सीतापुरीमा।
हजुर।
युद्ध हुँदाखेरि अब हामी यताबाट चाहिँ थुप्रै थियौँ, दारासिंह किङकङहरू, त्यहाँबाट फुचिङ्गे भनेको उल्लाबारेको छोरा, कृष्णको बुढा, हाम्रो ज्वाइँ फुचिङ्गे उसको नाम।
ए। हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि यो के भयो भने लु त्यहाँ जाउँ भनेको भयो।
हजुर।
अब गइसकेपछि डङडङ र डुङडुङ परिगयो।
हजुर।
अब परेपछि त तपाईँको चाहिँ के अरे त्यो हप्पु कप्तानको भाइ खेन्टे
हजुर।
घोडा धसेर खेङ्रे यसरी हिँड्ने यसरी हिँड्ने, तर लौरो पनि खुकुरी पनि, लौरो यता टेक्ने खुकुरी यता समातेर यसरी हिँड्ने।
अँ। हजुर। अँ। हजुर।
अब घोडा धसेर भइगयो त छेउमा छिर्नु दिँदैन, उतापट्टि साथीहरूले हान्दैछ यतापट्टि पनि हान्दैछ, म हेर्दैछु।
हजुर।
अनि त्यो डाङडाङ र डुङडुङ गर्दा त उफ्रेर चाहिँ नि एकैपल्ट दिएको, फेरि लौरोले छेक्यो, फेरि उल्टो आउँदा फेरि लाग्यो त्यसले।
हजुर।
लागेपछि चाहिँ नि त्योसँग त्यो भयो। त्यहाँदेखि चाहिँ नि हामीले चाहिँ नि के अरे त्यहाँको भाँड बाइलो चाहिँ नि खेदायौँ। सुकुम्बासी टोल र धनी टोल, राजदरबारे टोलहरू यिनीहरू।
हजुर।
अब राजदरबारे टोलमा जति पनि अहिले हप्पु कप्तानको जति जग्गाहरू छ, जति राजदरबारको यो भीमे लिम्बू, अनि त्यहाँबाट तपाईँको चाहिँ के अरे एन्दारू मात्रै नभएर तपाईँको तल कम्बरकाजी, अनि भक्तशेर लिम्बू, अहिले शेर्पाको सम्धि, अनि त्यहाँबाट चाहिँ तेन्दारू उनीहरू सीतापुरी कण्डमा जम्मै लागेको थिए।
हजुर। हजुर। हजुर।
अब हुँदै त्यहाँ त झगडा भएर आयौँ, हानाहान भयो, फेरि यता पनि भयो, यहाँ पनि बेडाङ्गीमा यता हानाहान हुँदाखेरि ठ्याक्कै दार्जिलिङमा किङकङहरू उताबाट ल्याएको रहेछ, मधेसीहरू पुड्के पुड्के, गर्दान यत्रो यत्र, पाखुरा यत्र यत्र, यहाँको मात्रै यत्र, गर्दान चाहिँ त्यही 2 इन्च मात्रै त्यस्तो खाँदिलो यहाँका परेको, तर लौरो यत्रो घुमाउने, जति हिर्काउँछु त छेकेको छेके, उता काट्छु छेकेको छेकेकै, यता हिर्काउँछु छेकेको।
हजुर। हजुर।
अब यसले चाहिँ नि ब्लक गर्ने रहेछ, अब हुँदैन भनेर चाहिँ नि फेरि पछाडि सरेर नागे माथिबाट उसको हातमा औँलामा लाग्यो रोल।
रोली।
उसले छेक्दाखेरि अब त्यो बिचमा घुमायौँ, बिचमा समाएर त्यही बिचमा हिर्काएँ, अलिक खङ्ग्रा भयो।
हजुर।
फेरि नागेर चाहिँ दुई हातले दिएको त के को चाहिँ त तनक्कै तन्क्यो नि। यो आँखा त तपाईँको चाहिँ के अरे एकदम त्यो फुस्रो भएर पो पल्टिँदो रहेछ।
उम्।
अनि हात खुट्टा त यसरी काम यसरी सलक्कै भयो। किङकङ भने दारासिंह, किङकङ अनि फुचिङ्गे।
हजुर।
त्यतिखेर यो सीतापुरी काण्ड भएको थियो।
हजुर।
खपु कप्तानदेखि लगेर उसको खेन्टे गुरुङ थिए। त्यतिखेर युद्ध भयो यो सीतापुरीमा।
हजुर।
युद्ध हुँदाखेरि अब हामी यताबाट चाहिँ थुप्रै थियौँ, दारासिंह किङकङहरू, त्यहाँबाट फुचिङ्गे भनेको उल्लाबारेको छोरा, कृष्णको बुढा, हाम्रो ज्वाइँ फुचिङ्गे उसको नाम।
ए। हजुर हजुर हजुर। हजुर।
अनि त्यसले गर्दाखेरि यो के भयो भने लु त्यहाँ जाउँ भनेको।
हजुर।
अब गइसकेपछि डङडङ र डुङडुङ परिगयो।
हजुर।
अब परेपछि त तपाईँको चाहिँ के अरे त्यो हप्पु कप्तानको भाइ थेङ्के
हजुर।
घोडा धसेर थेङ्ग्रे यसरी हिँड्ने यसरी हिँड्ने, तर लौरो पनि खुकुरी पनि, लौरो यता टेक्ने खुकुरी यता समातेर यसरी हिँड्ने।
हजुर। हजुर।
अब घोडा धसेर भइगयो त छेउमा छिर्नु दिँदैन, उतापट्टि साथीहरूले हान्दैछ यतापट्टि पनि हान्दैछ, म हेर्दैछु।
हजुर।
अनि ड्याङड्याङ र डुङडुङ गर्दा त उफ्रेर चाहिँ नि एकैपल्ट दिएको, फेरि लौरोले छेक्यो, फेरि उल्टो आउँदा फेरि लाग्यो त्यसले।
हजुर।
लागेपछि चाहिँ नि त्योसँग त्यो भयो। त्यहाँदेखि चाहिँ नि हामीले चाहिँ नि के अरे त्यहाँको भाँड बाइलो चाहिँ नि खेदायौँ, सुकुम्बासी टोल र धनी टोल, राजदरबारे टोलहरू यिनीहरू।
हजुर।
अब राजदरबारे टोलमा जति पनि अहिले हप्पु कप्तानको जति जग्गाहरू छ, जति राजदरबारको यो भीमे लिम्बू, अनि त्यहाँबाट तपाईँको चाहिँ के अरे एन्धारू मात्रै नभएर तपाईँको तल कम्बरकाजी अनि भक्तशेर लिम्बू, अहिले शेर्पाको सम्धि, अनि त्यहाँबाट चाहिँ तिनीहरू उनीहरू सीतापुरी कण्डमा जम्मै लागेको थिए।
हजुर। हजुर। हजुर।
अब हुँदै त्यहाँ त झगडा भएर आयौँ, हानाहान भयो, फेरि यता पनि भयो, यहाँ पनि बेडाङ्गीमा यता हानाहान हुँदाखेरि ठ्याक्कै दार्जिलिङमा किङकोङहरू उताबाट ल्याएको रहेछ, मधेसीहरू पुड्के पुड्के, गर्दान यत्र यत्र, पाखुरा यत्र यत्र, यहाँको मात्रै यत्र, गर्दान चाहिँ त्यही 2 इन्च मात्रै त्यस्तो खाँदिलो यहाँका परेको, तर लौरो यत्रो घुमाउने, जति हिर्काउँछु त छेकेको छेके, उता काट्छु छेकेको छेकेको, यता हिर्काउँछु छेकेको।
हजुर। हजुर।
अब यसले चाहिँ नि ब्लक गर्ने रहेछ, अब हुँदैन भनेर चाहिँ नि फेरि पछाडि सरेर नागे माथिबाट उसको हातमा औँलामा लाग्यो रोल।
रोले।
उसले छेक्दाखेरि अब त्यो बिचमा घुमाउँ, बिचमा समाएर त्यही बिचमा हिर्काएँ, अलिक खन्जा भयो।
हजुर।
फेरि नागेर चाहिँ दुई हातले दिएको त के को चाहिँ त तनक्कै तन्क्यो नि। यो आँखा त तपाईँको चाहिँ के अरे एकदम त्यो फुस्रो भएर पो पल्टिँदो रहेछ।
उम्,
अनि हात खुट्टा त यसरी काम यसरी सलक्कै गयो। किङकङ भने दारासिंह, किङकङ अनि फुचिङ्गे लागेर त्यो एउटाले हिर्काउँछ, भेट्दैन त।
हजुर। अँ,
मेरो पालो चाहिँ दुईजनाको काँधमा टेक उफ्रेर गएर टेकेर गएर दिएको त्यो झर हो। फेरि त्यो पनि लड्यो, लडेपछि उठ्नै पाएन।
हजुर।
त्यहाँबाट त्यहाँदेखि खेदायौँ, खेदाएपछि त खेदाउँदा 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 अब गोरु गाडा राँगा गाडा त्यो ढस्ना र टन्ना चाहिँ के अरे ऊ सुत्नुलाई ल्याएकोहरू काटेको यत्रो ढस्ना काटिन्छ, तल काट्छु माथि उफ्रिन्छ, डन्डहरू फेरि काट्छु उफ्रिन्छ।
अँ,
मेरो पालो क्वास क्वास जम्मै घोचेँ। त्यहाँबाट धुलो उडाउँदै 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 चाहिँ आएपछि चाहिँ के भयो भने ठ्याक्क अहिले जुन बेडाङ्गी रोड छ अहिले, त्यहाँ ठ्याक्क चाहिँ जमघट भयो।
अँ,
जमघट भइगयो। त्यहाँदेखि पनि उडाएँ, उडाएपछि त तपाईँको चाहिँ सबै हारा हो जम्मै फाफा र फिफी भएर चाहिँ के अरे आयौँ। आएपछि चाहिँ के अरे आएपछि किसेनी कान्छी अनि विष्णु मारेन
उम्,
वनमन्त्री भयो।
हजुर।
विष्णु मारेन कालो कोट लाएर यसो गरेर लुकिरहेको थियो। जाठा किन त भित्र लुकेको, यत्रो कुद्नु सक्दिनँ भन्यो। ल ठिक छ भन्यो।
उम्,
त्यहाँबाट भोलिपल्ट बस्यौँ, राति नै बस्यौँ, त्यहीँ नै बिहान त उठेपछि उफ्रिने भयौँ। अब त्यही त नि चकचक हाम्रो। अनि उफ्रिँदाखेरि मेरो डिके पनि त्यहाँले उफ्रेर पुऱ्याएन कुदेकोले।
ए।
अब त्यहाँबाट चाहिँ नि के अरे त्यतिखेर ठ्याक्क चाहिँ नि के अरे बिर्खे तामाङ थियो
अँ।
असै,
हजुर।
अनि लाउती थियो हलदार या सक्कै। अनि लगेर कडाकुडुक पक्रो त्यहाँ। अनि म चाहिँ भाग्नु अब उफ्रेर मलाई भेट्दैन। अनि लौतीले भन्यो फायर गर्नु भनेको छ, नकुद्नु भन्यो। हान्छ सर, अब आदेश दिएपछि हान्नु पऱ्यो नि त भन्छ।
उम्,
साँच्चै भने अनि साँच्चै भन्यो। हुँदाहुँदै गडाङगुडुङ पऱ्यौँ, 3 फायर चलायो।
अँ।
3 फायर आकाशमा हिर्काएपछि रोक्यौँ। रोकेपछि पक्रो गाडीमा खाँदे। खाँदेपछि गएर चाहिँ के भइदियो भने
होइन, अलिकति बाजेको मात्रै।
चन्द्रगढीमा
अँ।
तोक्ताको चाहिँ के अरे बेरा थियो,
हजुर।
सब काठकै बेरा थियो, रड यस्तै थियो, ठाडो ठाडो तेर्सो लगाएको, तल तुरुङमा लगाएको, मेरो पालो तुरुङ सुरुङ यसो गरेर कडाक गरेर पडाङ्गे चाहिँ के अरे फुटिगयो। अब फुटेपछि त जम्मै खुट्टा निस्किगयो, जम्मैको झ्याल यसो गरे तोडुङभन्दा त यति जिउ त निकाले, यति निक्लिगयो रड दुईवटा बङ्गाएर।
उम्,
ट्याक्क केसिनी कान्छी पहिला समाउने, त्यहाँबाट दासिङ, त्यहाँबाट त यो अघिङ्गे माइला त यहीँ कुटेर ठिकठाक पारिगयो, त्यसो गुमुत एकै ठाउँ।
उम्,
त्यहाँबाट चाहिँ नि खुट्टा तानेको तानेकै मेरो त यो त चेताउनु आँट्यो त,
अँ।
यता जानु पर्यो, चेताउनु आँट्यो, हेट छोड भने छोड्यो। अनि पुलिसहरू गडाङ र गुरुङ आयो। अनि राइफलको कुन्जोली हिर्काउनु, तँ राइफलको कुन्जोली हिर्काइस् भने आफै विचार, भित्रै मारिस् भने भित्रै हो, निक्ल्यो भने तँ बच्दैनस् भनेपछि उसले कुन्जोले चाहिँ हिर्काएन।
उम्,
अनि त्यहाँबाट यताउति के हुँदाखेरि एउटा अब राजदरबारले पनि थाहा भइगयो।
अँ।
अब त्यो भएपछि के फायरिङ गर्नु त नमिल्ने, अब त्यो भोलि त उनीहरूको जग्गा बिक्री पनि हुँदैन त्यहाँ, होइन?
अँ। अँ।
त्यहाँले पनि फायर नगर्नु, त्यहाँले कागज गराएर जम्मै छोड्नु भनेर आदेश आयो। आदेश आएपछि मेरो फोटो मात्रै खिचेको 200वटा जति खिच्यो होला।
ए।
जब चन्द्रगढीदेखि लगेर बिर्तामोडदेखि लगेर काँडभिटादेखि लगेर डाँडासम्म मेरो चाहिँ जतिवटा चौकी र थाना छ त्यो सब फोटो पठायो।
अँ।
उता थानामा हेर्छु मेरै फोटो छ। अब वान्टेडै भयौँ न, वान्टेड भयो।
अँ, वान्टेड हो।
अनि त्यो हुँदा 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 साला आयौँ। आएपछि शिर उठाउने भयो। दारासिंह हाम्रो चाहिँ उठाउने भयो। यहाँको बुढाहरू सैला बुढा, टाउके बुढो, त्यहाँबाट चाहिँ नि कालीबहादुर सिराने माथि पेटीमारी सम्झी गाउँमा ठ्याक।
उम्,
अनि सुँगुर त्यतिखेर दुईवटा मार्यौ,
अँ।
कति कति निकाल्यो नि बुढाहरूले। अनि निकालेपछि मारो, मारेपछि ठ्याक्क पार्टी हाम्रो शिर उठायो।
हजुर। उम्,
अनि उठाएपछि लु राम्रै भयो, ज्यान मरेन जे भए पनि भनेर बुढाहरूले आति उपदेश दियो, ज्यान चाहिँ नमार्नु, कुटाकुट आधा आधी आधी उधी कटाइ भन्ने कुरो छेक्दा लाग्छ, त्यो बेग्लै कुरा हो भनेमा राख्यो।
हजुर।
अनि त्यो भएपछि चाहिँ छुट्यौँ।
अँ।
छुटेपछि दमक आएको थिएँ। त्यतिखेर गल्ली गरेको घर बाबुआमाले किनेको रहेछ, किनिसकेको रहेछ, थाहा छैन मलाई। अनि त्यहाँ बाक्सिङ राईले भन्यो, हैट तिम्रो त्यत्रो नाम चलेको मान्छे साला के खानाङ खुजुङ अर्को दुई नम्बरे पनि गर्नुपर्छ भन्यो। के हो दुई नम्बरे भनेपछि काठ लिनु जानुपर्छ, राति ल्याउनुपर्छ, बेच्नुपर्छ। अनि सबले चाहिँ नि बाह्र गाडा दिने भयो मलाई। अनि पन्जाचार्य ठ्याक्कै भेटेँ, नमस्कार, यो सरोड हान्छ, सरोड हाने। भर्खर त्यही दिनै आज बुढाले मलाई खर्च दिँदैछ, एक एक गाडी जम्मै, तिमीहरू कति लिन्छौ जाठा हो भनेपछि हामी तिनजनाले पाँचजनाले 5000 दिनु नि, 5 दिन खुरुखुरु ल्याउनु भन्यो। 5000 जाठो एउटै मुढामा आइगयो जाठो। अब लोभले लाभ, लाभले विलाप। अनि एउटा मुढाले कति भनेको 8000 भनेको। ठ्याक्क त्यो मुढो यतिको थियो उब्दा, त्यो मुढो यतिको यतिको थियो, तर ठ्याक्क 8 फुटे मात्रै। अनि त्यो पैसालाई टाक टाक र टुक टुक उता बुझाएँ, तिनीहरूलाई खुवाएँ, जम्मै खुवाएँ। ल त्यहाँबाट सुरु गरेको काठ तान्नु, पेटीमारीतिर लागेको ढङ्ग साला एउटा के अरे डेफु आयो पिडो घरमा, 22वटा गाडी छ, छेकिगयो। अनि छेक्दाखेरि चाहिँ नि पिस्तोलहरू निकालेको, हौ राम्रो मुखले भन्दा हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। पछि त्यो साला जमदार र डेफु त ठक भन्यो, त्यत्रो अघि जाँठा गोली निकालेर आङ डाङ डाङ रहेका मुजी जाँठा, त्यस्ता मुजी चिक्ने बन्जा चाहिँ कहाँ पुगो पुगो जाँठो कहाँ पुगो पुगो, तिनीहरूकै पिस्तोल,
उनीहरूकै पिस्तोल,
उनीहरूकै पिस्तोल। ला जाँठा अब भयो, एकैचोटि 12 कोठे पुग्यो। छैन, उनीहरूको जिप चाहिँ तल यो नर्सरीमा कुदाउँदैछ, यहाँको नर्सरीमा तल। अनि तल झारेर यहाँ पाटुकी निकाल्यो उनीहरूको गाडी।
ए।
निकालेर होइन कुन खालको चाहिँ नि रहेछ त्यो, नबोली गोली ठोक्छ त। अब भयो, खसी काटेको पनि खाएन, अब केरुङ र खसी खाने नखाने, त्यो के अरे सिउहरू अनि त्यहाँको आचार्य बाहुनहरू अनि फुवाइलहरू छ 6-7 घर, लु खाऊ, सबै खायो पछि आयो यत्रो। त्यहाँदेखि गाडा साडा ल्यायौँ, ल्याएपछि ट्याकटुक सक्यो। मुद्दा न सुद्धा, यत्रोको मुद्दा। मेरो नाम के हो भन्थ्यो, त्यो हानसिङ मात्रै उसको नाम हानसिङ। अब सक्यो, कताको हानसिङ खोइ को नि सक्यो, हानसिङ खोइ को नि सक्यो। अनि हानसिङ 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 भन्यो त्यो।